तो गाइज, हामी सुरु गरिसकेका छौँ पानीपुरी च्यालेन्ज र जो पानीपुरी 2 मिनट समयमा जसले धेरै खानुहुन्छ, फर्स्ट प्राइज उहाँलाई यो, सेकेन्ड प्राइज र थर्ड प्राइज गरेर हामीले राखिसकेका छौँ। र हामीसँग कम्पिटिसनमा पाँचजना जोइन भइसक्नु भएको छ। उहाँहरूलाई हामी चिट्ठा टिपाउनेछौँ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै जो जस्तो आफ्नो आफ्नो टर्नमा आफू आफू आउनुहुन्छ र यहाँ पानीपुरी खानुहुनेछ। उहाँले चाहिँ हाम्रो समय हेरिदिनु हुनेछ र त्यस पछाडि को कतिले कति खान्छ भन्ने कुरो जानकारी दिनुहुनेछ। अब सबैलाई नियमअनुसार सबैजना नियम सुनाउँदाखेरि सबैजना ध्यान दिएर सुन्नुहोला। टिम अनुसारले जसले टिम पक्रिनुहुन्छ, तपाईँहरू बाहिर हुनुहुन्छ, जसको पालो आउँछ भित्र आउनुहुनेछ। त्यस पछाडि आफ्नो आफ्नो पानीपुरी 2 मिनटभित्र कति खानुहुन्छ, आफूले खाएर कसैलाई पनि नसुनाइकन एकदम गोप्य रूपमा राख्नुपर्ने हुन्छ। र लास्टमा सबैको टर्न सिद्धिसकेपछि हाम्रो रेफ्रीले चाहिँ यतिजना उहाँले चाहिँ खानुभयो, यतिजना उहाँले खानुभयो भनेर पनि हाम्रो क्यालकुलेट हुन्छ। त्यस पछाडि पुरस्कारको घोषणा गरिनेछ। आउनु साथीहरू, सुरु गरौँ। तो गाइज, अब हामी हाम्रो पार्टिसिपेट भएका सबैजनाहरूलाई चिट्ठा टिपाउने कार्यक्रम गर्दैछु। सबैजना यहाँ आएर आफू आफ्नो एक एकवटा चिट्ठा टिप्नु होला। ल, चिट्ठा टिपेर यहाँ गइसक्नु भएको छ। अब यहाँभित्र बसेर म जसले जुन जुन चिट्ठा टिप्नु भएको छ, कृपया 1 नम्बर आउनु होला, 2 नम्बर आउनु होला भन्दै यहाँ हामी हेर्न बोलाउनेछौँ। त्यस पछाडि उहाँहरूले पानीपुरी खानुहुन्छ। हाम्रो सँगसँगै साथीहरूले अगाडिबाट पनि क्यामेरा देखाए सँगसँगै उहाँहरूले समय पनि निर्धारण गरिदिनुहुन्छ। 2 मिनटको समय हामीले दिएका छौँ। 2 मिनटमा कतिजना खानुहुन्छ, एकजनाले कतिजना खानुहुन्छ, अर्कोजनाले कतिजना खानुहुन्छ, स्पिडको च्यालेन्ज भइरहेको छ। जसले जति धेरै खानुहुन्छ उहाँलाई त्यही अनुसारको हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। पहिलो, दोस्रो, तेस्रो पुरस्कार गरेका छौँ भने चौथो र पाँचौँलाई हामीले फेरि कोसिसको लागि हामीले उहाँलाई बधाई ज्ञापन गरिरहेका छौँ। साथीहरू, सुरु गरौँ। ल, हाम्रो 1 नम्बर जसलाई परेको छ उहाँ अगाडि आइदिएर आफ्नो च्यालेन्जमा सहभागी भइदिनु होला। त्यो खान पाइयो, त्यसलाई पनि काउन्ट हुन्छ। त्यस पछाडि उहाँको समय सकिसकेको छ। अब हामी 2 नम्बरलाई बोलाउन बाहिरतिर गइरहेका छौँ। ठिक छ ब्रदर। ल, दोस्रो नम्बर जसले टिप्नु भएको छ, कृपया अगाडि आएर आफ्नो कम्पिटिसनमा भाग लिनुहोला। नलजाइकन झम्की झ्याम खानुहोला।
स्टप।
त्यो अब त्यो खान पाइयो। ल, 2 नम्बरको पनि यहाँ पानीपुरी च्यालेन्ज सिद्धिसकेको छ। अब यसै गरी हामी 3 नम्बरलाई बोलाउने भयो त।
याद छ तिमीलाई? छैन। नाम भन त।
आविष्कार गोपेल।
आविष्कार।
ल, यसै गरी तेस्रो नम्बर जसले टिप्नु भएको छ, कृपया अगाडि आएर आफ्नो पानीपुरी च्यालेन्जमा सहभागी भइदिनु होला।
स्टप।
ल, उहाँको समय सकिसकेको छ, त्यो हातमा भएको खानु होला।
त्यसै गरी अब चौथो नम्बरमा कसको नम्बर टिप्नु भएको छ, हामी उहाँलाई बोलाउने तयारमा छौँ। आयुष आचार्य। ल, यसै गरी हाम्रो चौथो नम्बर जो हुनुहुन्छ, कृपया अगाडि आएर आफ्नो कार्यक्रममा सहभागी भइदिनु होला।
मलाई हेरेर आएछ त म अविनाश पोखरेल नाम।
ल, यसै गरी हामीबाट चाहिँ चौथो नम्बर बिदा भइसक्नु भएको छ र हामी पाँचौँ नम्बरलाई चाहिँ यहाँ बोलाउने भएका छौँ। कृपया पाँचौँ नम्बर जो हुनुहुन्छ, कृपया अगाडि आएर आफ्नो कार्यक्रममा सहभागी भइदिनु होला।
स्टप।
त्यो खान पाइयो, त्यो काउन्ट पनि हुन्छ, त्यो खान पनि पाइयो। यति भयो। निशा बुढाथोकी।
हाम्रो फर्स्ट जो हुनुहुन्थ्यो उहाँ नै हुनुहुन्छ। सेकेन्डमा गइसकेपछि चाहिँ ड्र भएको छ। त्यसैले गर्दा अगाडि आविष्कार पोखरेललाई हामी फेरि कम्पिटिसन गर्नको लागि बोलाउँछौँ। उहाँ आउनु।
उहाँलाई जम्मा 30 सेकेन्डको समय दिइनेछ। कृपया तपाईँले 30 सेकेन्ड हाम्रो टिमहरूले समय हेरिसकेपछि, स्टार्ट भनिसकेपछि आफ्नो कम्पिटिसन सुरु गर्नुहोला र त्यसरी स्टप भनिसकेपछि सेम नियम तपाईँहरूले छोड्नुपर्ने हुन्छ। तपाईँलाई 30 सेकेन्डको समय दिनेछ र यो हाम्रो दोस्रो को बनाउने भनेर कम्पिटिसनको लागि हामीले गर्न गइरहेका छौँ। कृपया टिमहरू समय हेरेर भनिदिनु होला।
पैसा।
ल, उहाँले खाएर हिँडिसक्नु भएको छ। अब उहाँको जति खानुभएको छ हामीले काउन्ट गरेर राखिसकेका छौँ। यसै गरी हाम्रो अर्को दोस्रो कम्पिटिसनमा सँगसँगै बराबर हुनुभएको टिमले चाहिँ अब अगाडि आएर आफ्नो फेरि कार्यलाई दोहोऱ्याइदिनु होला। कृपया अविनाश पोखरेल अगाडि आइदिनु होला। यहाँलाई पनि 30 सेकेन्डको समय दिइनेछ।
स्टप।
फेरि बराबर भयो जस्तो लाग्यो। के होइन? ल, त खाऊँ त खाऊँ।
छ भएन उसको, छवटा खायो नि तिमीले।
यो सहित छवटा हुन्छ।
यो सहित छवटा भयो, एउटा बढी भयो हुन्छ।
ल खाऊ।
ए फेरि आउट भयो।
साथीहरू, आजको हाम्रो पानीपुरी च्यालेन्ज कार्यक्रम यहीँ सकिएको छ र जो जतिले यहाँसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथसाथै साथीभाइहरूलाई सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने गर्नु नबिर्सनु होला। र हामीले फर्स्ट यहाँ लेखिएको छ सेकेन्ड र थर्डमा हाम्रो बराबर भएकाले फेरि हामीले 30 सेकेन्ड समय दिएर गरेका थियौँ र थर्ड भने पनि हाम्रो यहाँ भइसक्नु भएको छ। कृपया म उहाँहरूलाई आफ्नो आफ्नो नाम भनेपछि आएर गरिदिनु होला, यहाँ छेउमा उभिदिनु होला। र फोर्थ र फिफ्थ जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम अर्को हाम्रो फेरि कार्यक्रम हुनेछ। हाम्रो पेज रेडमी युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सँगसँगै अर्को कार्यक्रमहरूमा भागी भएर प्रथम द्वितीय हुनको लागि मेहनत गर्नुहोला। आज हाम्रो प्रथम हुनुभएको छ आयुष आचार्य, कृपया अगाडि आइदिनु होला। यसै गरी सेकेन्ड हुनुभएको छ आविष्कार पोखरेल, कृपया आइदिनु होला। र प्रथममा हुनुहुन्छ निशा बुढाथोकी, अगाडि आइदिनु होला।
ल, उहाँहरू यहाँ आइसक्नु भएको छ। यसरी धुवा छ नि त, फर्स्ट सेकेन्ड थर्ड। हो, यसरी। ल, उहाँहरू यहाँ आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ म अब कार्यक्रम वितरण गर्नेछु। यहाँसम्म हेरिदिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, साथसाथै सेयर गरिदिन पनि नबिर्सनु होला। हस् त, धन्यवाद। ल, यसै गरी प्रथम पुरस्कार हामीले दिइसकेका छौँ। उहाँलाई सबैजना हाम्रा टिमहरूले जोरदार ताली गरिदिनु होला। सँगसँगै हामीले दोस्रो पुरस्कार पनि दिइसकेका छौँ, जोरदार ताली गरिदिनु होला। यो चाहिँ होइन होला। ल, तेस्रो पुरस्कार पनि हामीले दिइसकेका छौँ, जोरदार ताली गरिदिनु होला। र साथीहरू, अर्को च्यालेन्ज हाम्रो भिडियो हुने नै छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथसाथै चौथो र पाँचौँ जो हुनुभएको छ, तपाईँहरू आइदिनु भयो, समावेश भइदिनु भयो, आफ्नो आफ्नो कार्यक्रममा जो जति सक्दो मिहिनेत गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो जहाँबाट टाढाबाट हेर्दै हुनुहुन्छ, नजिकै हेर्दै हुनुहुन्छ, परिवारबाट हेर्दै हुनुहुन्छ भने हौसला दिनुहोला। हाम्रो च्यानलमा जो जो सहभागी हुनुहुन्छ सबैजना सहभागी भइदिनु होला। हाम्रो आजको फर्स्ट भिडियो रहेको थियो। हामीबाट धेरै गल्ती भयो होला, धेरै मिस्टेक भयो होला, कति ठाउँमा एडिटिङ पुगेन होला, कति ठाउँमा क्यामेरा पुगेन होला, कति ठाउँमा हल्लियो होला, कति ठाउँमा हाँसियो होला। सबैलाई माफी गर्दै हजुरबाट माझबाट बिदा हुँदैछु। हस् त, जय नेपाल।